श्रीमद्भागवतं महापुराणं नवम स्कन्ध अथ पञ्चदशो अध्याय। श्रीशुकोवाच। ऐलस्ये चौर्वशी गर्भात् षडासन्नात्मजा नृप आयु श्रुतायु सत्यायु रथोत विजयो जय। श्रुत्रायो वसुमा वसुमान् पुत्रः सत्योश्च श्रुतञ्जय रयस्य सुत एकस्य जयस्य तनयो मित। भीमस्तु विजयास्याथ काञ्चनो होत्रकस्तथा। तस्य जह्नुः सुतो गङ्गा गण्डीषु कृत्ययो पिबत जह्नोस्तु पुरुस्तत्पुत्रो बलाकश्चात्मजो अजक। ततकुशं कुशस्यापि कुशाम्बुस्तनयो वसु कुशनाभश्च चत्वारो गाधिरासीत् कुशाम्बुज। तस्यां सत्यवतीं कन्यां ऋचिको अयाचत द्विज वरं विसदृशं मत्वा गाधिर्भार्गवमब्रवीत्। एकत श्यामकर्णानां हयानां चन्द्रवर्चसां सहस्रं दीयतां शुल्कं कन्यया कुशिका वयम्। सुखदेवजी भन्नुहुन्छ, हे राजन, उर्वशीको गर्भबाट पुरुरवाका आयु, श्रुतायु, सत्यायु, रय, विजय र जय यी छोरा उत्पन्न भए। यिनमा श्रुतायुको वसुमान, सत्यायुको श्रुतञ्जय, रयको एक र जयको अमित नाम गरेका छोरा उत्पन्न भए। विजयको छोराको नाम भीम थियो। भीमबाट काञ्चन, काञ्चनबाट होत्र र होत्रबाट जनु नामका छोरा जन्मे। गङ्गाजीलाई अञ्जुलीमा राखेर पिउने यिनै जनु हुन्। जनुका पुरु, पुरुका बालक र बालकका अजग नामका छोरा भए। अजगबाट कुश र कुशबाट कुशाम्बु, भूतप, वसु, कुशानाम यी चार छोरा पैदा भए। यिनी मध्ये कुशाम्बुका छोरा गाधी भए। ऋषिले गाधीसित उनकी सत्यवती नाम गरेकी छोरी मागे। उनलाई कन्याको योग्य वर नसम्झेर राजा गाधीले भृगुनन्दन ऋषिलाई भने, हे मुनिजी, हामी त कुशिक वंशका हौँ। हाम्रो वंशको कन्या भेटाउन गाह्रो छ। तसर्थ सारा शरीर चन्द्रमा समान सेतो तर एउटा कान भने कालो भएका 1000 घोडा हाम्री कन्याको शुल्क मूल्य दिनु।